सावधान रहनुहोला, अत्याधिक बाढी आउन सक्ने सम्भावना भएकोले सतर्कता अपनाउनुहोला। नारायणी तटमा धेरै माथिसम्म पानीको जोखिम बढ्ने सम्भावना देखिएको छ भने माथि टाढी पिठौली एरिया सबैमा चाहिँ पानीको डुबान भइसकेको छ र आफ्नो घरहरूमा सुरक्षित रहनुहोला, सफा पानी पिउनुहोला भन्नुपर्ने अवस्था आयो। यहाँ चाहिँ पानी एकदम रातभरिको पानी र बिहानको पनि ठुलो वर्षाले गर्दाखेरि पानी बढेर आएको छ। यो रोपेको खेत हो, रोपेको खेतको अवस्था यस्तो छ, धान देखिएकै छैन, तर चाहिँ यो पछि चाहिँ यो सुक्छ है, यो सुक्छ। अवस्था यस्तो छ, हेर्नुहोस् यहाँनिर जताततै पानी पानी। कुनै समय सुक्खा हुन्छ, कुनै समय बिरुवाहरूमा बाँच्नको लागि मात्रै पानी पनि हुँदैन भने अहिले चाहिँ पानीको अवस्था यस्तो छ है। हेर्नुहोस्, प्रकृतिले एउटा मौसमले यस्तै गरेको छ। अहिले पुरा पानी बढेर आइरहेको छ। मैले काउसती 12 देउमालो चोक नजिकैको कलभर्टबाट यो भिडियो त लिइराखेको छु। यो चाहिँ लोकादेखि माथिदेखि डाँडाको घाँसदेखि पानीहरू बिस्तारै बढ्ने क्रम छ, आइरहेको छ। भर्खरै पानी सिमसिम पानी मात्रै परेको छ। बिहान ठुलो पानी परेको थियो, राति पनि ठुलो पानी परेको थियो। अब यो पानी बढ्ने क्रम छ। यहाँ देख्नुभएको छ हरियो झार, यो केही समयपछि हजुरहरूले देख्नुहुने छैन, यो बढ्नेछ। लगभग यो चाहिँ धेरै नै म यहाँ धेरै नै गहिरो छ। खासमा एउटा मान्छे लगभग 1.5 मान्छे डुबाउने ठाउँमा छु। अब लगभग एक मान्छे डुबाउने भन्दा बढी पानी भइसक्यो। अब केही लगभग दुई तिन चार बित्ता मात्रै बाँकी छ। त्यसपछि यहाँ बस्न पनि अलिकति डेन्जर जस्तो हुन्छ। यहाँबाट खसियो भने फेरि यही पानीले पनि मान्छेलाई प्याकुल प्याकुल पारेर उस्तै पारेर लिएर जान पनि सक्छ। यस्तो छ है, हेर्नुहोस्। यो चाहिँ पर देखिएको सेतो महिला सहकारी, त्योभन्दा थोरै तलको पिल्लरहरू देखिएको हाम्रो ईश्वर भाइको घर, कमल भाइको घर, रेशम अङ्कलको घर हो। अनि तलपट्टि हाम्रो हरियो घर हाम्रो नेपाली अङ्कल दाईहरूको घर हो, जुन घर हो त्यो सानो, त्यहाँ देवीहरू भीम सरहरू बस्नुहुन्छ भने हेर यो चाहिँ यो मेरो घर हो। यहाँ पर रुख रुख भएको, यतापट्टि सीता सुवेदीजीको घर हो, हरिनारायणजीको घर कम घर छ त्यहाँ। तलपट्टि सानो गाउँ छ, त्यहाँ चाहिँ घरहरू त्यहाँ देखिएको छैन। हाम्रो हिमाल भाइको घर पनि त्यहाँ टिन देखिएको छ। यस्तो छ अवस्था, विशेष त केही छैन तर।